nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल पुस 15 गते आइतबार, पौष कृष्ण द्वितीय तिथि तदनुसार डिसेम्बर 30 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले नेपालमा सहमतिको सरकार देख्ने भारतको चाहना, सैनिक तालिमबाट पूर्व लडाकु बाहिरिन पाउने, कीर्तिमा पनि कीर्तिमान शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। नेपालमा सहमतिको सरकार देख्ने भारतको चाहना शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादव भारतको 5 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्कनु भएको छ। नेपालमा सहमति कायम गरी अगाडि बढ्न दलहरूलाई भारतले सुझाव दिएको सन्देश लिएर राष्ट्रपति स्वदेश फर्कनु भएको हो। पुस 9 गते भारत प्रस्थान गर्नुभएका राष्ट्रपति यादवले शनिबार स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै भन्नुभयो, सहमति कायम गरी चुनाव गराएर संविधान निर्माण गर्ने धारणा भारतको रहेको छ। त्यसका लागि हामी जुट्नु पर्दछ। आफ्नो समस्या आफै समाधान गर्न नेपाली सक्षम रहेको धारणा भारतीय नेताहरूमा आफूले पाएको राष्ट्रपति यादवले बताउनुभयो। भारतले नेपालमा राष्ट्रिय सहमतिको सरकार निर्माण होस् भनी चाहेको छ। उहाँले पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै भन्नुभयो, नेपालको समस्या समाधान भारतले दिने होइन, हामी नेपालीले नै मिलेर समाधान गर्नुपर्छ भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा लोकतान्त्रिक मूल्य मान्यता कुल्चेर प्रधानमन्त्री हुन्न कोइराला र सहमतिको के आशा, औपचारिक संवाद समेत बन्द शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। माओवादीको दस्तावेज राजनीति शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, झण्डै महिना दिनदेखि जारी सहमतीय सरकार निर्माणको प्रयासले सार्थक रूप पाउला। अहिले मुलुक यही प्रश्नको जवाफको पर्खाइमा छ। एक महिना अघि राष्ट्रपति डाक्टर रामवरण यादवले कम्मर कसेर संविधानको धारा 38(1) अनुसार सहमतीय सरकार निर्माणको आह्वान गरेका थिए। राष्ट्रपतिको सहमतीय सरकार निर्माणको आह्वानपछि नयाँ सहमतीय राजनीतिको प्रक्रिया सुरु हुने आशा गरिएको थियो। तर राष्ट्रपतिले सहमतीय सरकार निर्माणको म्याद थपेको थपै गर्ने दलहरूबीच सहमतिको प्रयास पातलिँदै जान थालेपछि फेरि मुलुकले निकास पाउने आशामा बादल मडारिन थालेको छ। पहिलो र दोस्रो राष्ट्रपतिको आह्वानबाट केही तर्सिएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिले डेक नचल्ने रणनीतिमा छन्। भट्टराईलाई सत्ताबाट हटाउन नसक्नु माओवादी अध्यक्ष पुष्पकमल दाहालको पार्टीभित्रको आन्तरिक हार हो वा पार्टीकै रणनीति हो भन्नेमा कांग्रेस एमाले शंकालु हुन थालेका छन्। जे गर्दा पनि केही परिणाम ननिस्कनुका पछाडि के कारण होला? नेपाली राजनीतिमा अहिले सबैका अगाडि तेर्सिएको प्रश्न यही हो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अधिकार कर्मीले प्रधानमन्त्रीलाई सोधे, नारी अस्मिताको मूल्य 1.5 लाख र वास्तोलालाई मस्तिष्कघात, सिलगुडीमा शल्यक्रिया अवस्था खतरा मुक्त शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। सैनिक तालिमबाट पूर्व लडाकु बाहिरिन पाउने शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, सैनिक तालिममा रहेका पूर्व माओवादी लडाकु बाहिरिन पाउने भएका छन्। माओवादी लडाकुको रेखदेख पुनर्स्थापना तथा समायोजन सम्बन्धी विशेष समितिको शनिबार बसेको बैठकले तालिमका क्रममा केही पूर्व लडाकुमा मानसिक तथा शारीरिक समस्या देखिएर सैनिक सेवामा समावेश हुन नचाहे उनीहरूलाई बाहिरिने अवसर दिने निर्णय गरेको हो। सैनिक तालिम छाड्दा पूर्व लडाकुले सुविधा पाउने नपाउने भन्ने बारे भने टुङ्गो नलागेको विशेष समिति सचिवालयका संयोजक बालानन्दा शर्माले जानकारी दिए। विभिन्न कारण देखाउँदै शैक्षिक अवकाशका लागि निवेदन दिएकाहरूलाई तालिमबाट मुक्त दिने निर्णय भएको विशेष समिति सदस्य भीम रावलले बताए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भरिया र हवलदारमाथि मात्र मुद्दा र राष्ट्रपतिसँग भेटपछि संवाद शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। तराईमा चिसोले जनता हैरान, शीतलहरबाट मृत्यु संख्या 10 पुग्यो शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, मध्य तराईको बारा तथा पर्सामा मात्रै चिसोका कारण ज्यान गुमाउनेको संख्या 10 पुगेको छ।
शनिबार मात्रै पर्सामा 2 जनाको चिसोका कारण ज्यान गएपछि यो संख्या 10 पुगेको हो। शनिबार बिहान पर्साको अलौ गाविसमा चिसोले कठ्याङ्ग्रिएर 2 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पर्साले जानकारी दिएको छ। अलौ गाविस वडा नम्बर 4 का स्थानीय 40 वर्षीय जमुद्दिन मिया र सोही ठाउँका 60 वर्षीय बुधन गौरो थारूको ज्यान गएको पनि पर्सा प्रहरीले जानकारी दिएको छ। यसअघि पर्सामा चिसोको कारण 2 जनाको ज्यान गइसकेको पनि पर्सा प्रहरीको सूचना फाँटले जानकारी दिएको छ। यसैबीच बारामा हालसम्म यो वर्ष चिसोका कारण मृत्यु हुनेको संख्या 6 पुगेको जिल्ला अस्पताल कलैयाले बताएको छ। शुक्रबार राति नरहरी वडा नम्बर 5 का पचु राउत कुर्मीको ज्यान गएपछि बारामा चिसोको कारण मृत्यु हुनेको संख्या 6 पुगेको पनि अस्पतालले जानकारी दिएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा महिला माथिको हिंसा झन चर्कियो, यस्तो पनि पति र सहमतिको सम्भावना सकियो पौडेल शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। किर्तेमा पनि कीर्तिमान शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, निजामती प्रशासनको उच्च पदमा पुगेकाले पनि न्यूनतम मर्यादा र नैतिकता बिर्सेर किर्ते गर्न समेत पछि पर्दा रहेनछन्। उदाहरण हुन् नापी विभागका विवादास्पद महानिर्देशक नागेन्द्र झा। उनले जागिर अवधि बढाउन पदीय दुरुपयोग गरी झुटो विवरण दिई जन्ममिति सच्याएर किर्ते गरेको प्रमाण फेला परेको छ। कानूनको जति खिल्ली उडाए पनि कारवाहीमा नपर्ने, उल्टै पुरस्कृत हुँदै जाने कर्मचारीमा झाको नाम अग्रपन्थी आउने सरकारी अधिकारीहरू नै बताउँछन्। राजपत्र अनङ्कित प्रथम श्रेणीको सर्वेक्षण पदमा 2044 सालमा स्थायी नियुक्तिपछि झा आफैले हस्ताक्षर गरी निजामती किताबखानामा बुझाएको सिट रोल र नागरिकता प्रमाणपत्रको प्रतिलिपिमा जन्ममिति 2015 साल पुस 26 गते सन् 1959 जनवरी 10 उल्लेख छ। उनको कर्मचारी संकेत नम्बर 112269 र नागरिकता नम्बर 06360068 जिल्ला सर्लाही हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले समय खेर गएको गए शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। सामूहिक बलात्कार पीडित दामिनीको सिंगापुरमा मृत्यु शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, भारतमा सामूहिक बलात्कार गरिएकी 23 वर्षीय दामिनीको शनिबार बिहान सिंगापुरमा मृत्यु भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा यही पुस 1 गते राति बसमा यात्रा गरिरहेका बेला दामिनीलाई 6-7 जना पुरुषले सामूहिक बलात्कार गरेका थिए। सिंगापुरको माउन्ट एलिजाबेथ अस्पतालमा गत बिहिबार भर्ना गरिएकी दामिनीको स्थानीय समय अनुसार 4:45 जाँदा मृत्यु भएको हो। स्वास्थ्य अवस्था चिन्ताजनक हुँदै गएपछि उनलाई भारतबाट थप उपचारको लागि सिंगापुर स्थित अत्याधुनिक सुविधा सम्पन्न माउन्ट एलिजाबेथ अस्पताल लगिएको थियो। नयाँ दिल्लीमा रहँदासम्म होसमा रहेको दामिनीले परिवारका सदस्यसँग कुरा गरिरहेकी थिइन्। उनले पुस 4 गते आफ्नी आमा र भाइसँग भनेकी थिइन्, म बाँच्न चाहन्छु। उपचारका क्रममा उनी इसाराले कुरा गरिरहेकी हुन्थिन्। उनले 2 साता अघिदेखि जीवन र मृत्युको दोसाँधमा संघर्ष गरिरहेकी थिइन्। यस अवधिमा दामिनीले विश्वका धेरै मान्छेको मन जितिन्, तर अन्त्यमा आफ्नो जीवन जित्न सकिनन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रधानमन्त्रीलाई बाँदर मासु खुवाउने इच्छा र भारत राजनैतिक सहमतिका पक्षमा शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.